सही हो। Yo guys, welcome back to my channel MAGRG। गुरु दिनको सुरुवात भइसकेको छ र चिरमा बसिरहेको थिएँ। खास कुरा के भयो भने हिजो चाहिँ म घर आएँ, राति राति आइपुगेँ। त्यो पछि गेम खेल्दा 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 बिहा बाहिर हेऱ्यो, उज्यालो भयो। अनि दिमागमा आयो, म आज सुत्दिनँ, उठेरै दिन बिताउँछु भनेर सोचेँ। त्यो पछि मैले 6 बज्न थाल्यो। त्यो पछि हल्का हल्का निन्द्रा लाग्यो, त्यसपछि ढल्देँ। अहिले धन्न धन्न 3 बजिसक्यो। जिन्दगी यस्तो छ, मैले मेरो यसरी चलिरहेको छ यार। थैतेरिकामा साला, अब त उठ्नै पर्छ यार केटा। हेर्न यार, 3 बजिसक्यो क्या यार। मा त ल 14:50, त्यो भनेको 10 मिनटमा 3 बज्छ। 2 बजेर 50 मिनट गइसकेको छ। बाहिरको अवस्था यस्तो छ, आधा दिन भइसक्यो, अब 3 घन्टामा अँध्यारो हुन्छ। भुतुरीहरू पनि मै जस्तो रहेछ यी मासला सुतेर बस्छ त। ल केटा, गुड मर्निङ सबजनालाई। दिनको सुरुवात गरौँ। हिजो राति लगाएको टी सर्ट कति साह्रो पोहोर भएको यार, कहाँ गएको थिएन म। ल केटा, भर्खर फ्रेस भइसकेको छ। दादा चाहिँ अनि धेरै पछि प्रभुको दर्शन भयो। ओ my God, बिहा भएको एक 10 दिन जस्तो, 10 दिन है, 10 दिन एक हप्ता त भयो दाइ।
जय प्रभु। एक हप्ता भयो।
आम्बो दाइको
घर बस्नु पर्ने रहेछ, त्यहाँ रीतिरिवाजहरू रहेछ नि त।
3 दिनको लागि पो त दाइ यार।
3 दिन उता 3 दिन यता गर्दाखेरि काम गरिरहेको छ।
काम त अनि काम गर्नु पर्दैन। ए
तिमी चाहिँ राति राति हिँड्ने अनि मुस्ताङ एक्लै एक्लै है,
तेरिका दुईचोटि गएर आइसक्यो दाइ यार।
सँगै हिँड्ने भनेको होइन।
दुईचोटि पुगिसकेको छ होला।
माको रस एकचोटि नै होइन। ए अब फेरि दाइसँग जाने हो नि त, के अरू ठाउँ जाने दाइ मनाङ धेरै गयो यार मुस्ताङ त।
नि जाने
आम्बो
कहाँ दाइले दिएको ल।
है मुस्ताङ त कतै
हो, म दही खाने यहाँ बिहान यहाँ तल राख्न, अहिले पछि खान्छु दही
नखाइ नखाइ।
यो पक्लिन्छ कि
खान्छु। हो, तल फ्रिजमा राख्छ नि त दाइ यार। कस्तो चलिरहेको छ दाइ दिन चाहिँ?
तेरो आरएक्स बनिसकेको छ।
चलाउने हो नि त दाइ।
How much?
के किन्ने भनेको?
होइन के तिमीले कति हाल्यो भनेर नभन न छोरी।
ए त्यो मेरो होइन दाइ, मेरो होइन दाइ।
ए तर दामी बुढो पाएको रहेछ, खतरा कुद्दो रहेछ बुद्धिले बिहान
अँ आम्बो दाइ यहाँ च्याट्ट लाएर हिरो भएर बस्छ। के छ त दाइ अनि कस्तो कस्तो उस भयो आफ्नो एक्सपिरियन्स सुनाउनु न दाइ।
यार, एकदमै राम्रो रमाइलो होइन, तर अलिकति स्पेस पनि चाहिन्छ होइन,
अँ पर्सनल।
पर्सनल लाइफ एउटा बुढीलाई पनि दिनु पऱ्यो, आफूले दिनु पऱ्यो होइन, काम त गर्नु पऱ्यो तिमीले होइन, काम त गर्नु पऱ्यो, फेरि काम गर्न आएको कि काम गरेको दाम आउँछ, दाम भएन भने फेरि
अँ यस ओ सही सही। दाम भयो भने बुढी पनि रमाउँछ, तपाईँ पनि रमाउँछ, दुवैजना रमाउँछ।
एक्ज्याक्टली धेरै थोरै होला होइन, तर जति भयो भने दाम चाहिँ कमाउनु पर्छ गाइस।
ओ खुसी हुनु पऱ्यो, खुसी हुनु सिक्नु पऱ्यो होइन त नि।
खुसी भयो होइन त नि।
अब भाउजू चाहिँ कता छ त?
हजुर तल छ डाउन working
ओ my God, ए तपाईँलाई साथ दिएछ, सजिलो भयो नि त दाइ।
साथ छ।
उसलाई पनि हल्का सिकाए हुन्छ होइन, अहिले केही नगर्दाखेरि अनि बिस्तारै चाहिँ अब दाइको पनि चाँडै अब क्याफे स्याफे हुन्छ के हुन्छ, चाँडै हुन्छ दाइको होइन त नि दाइ। दाइले सोचिरहेको छ अब आफूलाई कुन चाहिँ बिजनेस, किनकि अब सधैँ होइन त नि, हुन त बासँगै काम गर्छ दाइले, थाहा छैन भने कसैजनालाई, तर आफ्नो भनेको आफ्नै हुन्छ कि दाइ, हो कि होइन?
हो,
होइन, अब लस होला फाइदा होला आफ्नो ठाउँमा छ, लस होला फाइदा होला आफ्नो, लस भइहाल्छ नि, अब एक्सपिरियन्स हुन्छ दाइ, अनुभव हुन्छ होइन, फाइदा हुन्छ भने ओके फाइन होइन, त्यही त खोजेको होइन त नि।
डजन्ट म्याटर।
त्यही हो एउटा दाइको चाँडै केही न केही आफ्नै बिजनेस स्टार्ट हुन्छ, अब क्याफे अब दोकान सोकान जेसुकै खोले नि खोल्छ दाइले, त्यो आफ्नै ठाउँमा छ।
कुकुर पाल्न पनि सक्छु मैले। के छ
फेरि दाइको इन्ट्रेस्ट चाहिँ फेरि नढाडिकन भनेको पहिल्यैबाट कुकुरतिर हो के, दाइलाई पनि म जस्तै एकदम कुकुर मनपर्छ। यी मायाका डग्सहरू यस्तो यस्तो दाइ
मलाई पनि माया गर्छ दुईजनाले। ए
यसले जसलाई नि गर्छ दाइ, यसले हातमा केही बास्ना टिप्छ नि, अनि त्यही भएर चाट्छ किनले, यी हेर्नु न मायाका डग्सहरू चाट्या चाट्यो।
त्यो दुईजना
अनि चाहिँ केटा जेसुकै गरे पनि दाइले चाँडै चाँडै भन्दा नि अलिक ढिलो चाँडो गरिहाल्छ दाइले। यो सोचिरहेको छ बिजनेस भन्ने कुरा अब झ्यामझुम्म गर्नु नि भएन होइन त नि। है कसैले उचालेर उच्लिनु नि भएन दाइ, मेन भनेको उचाल्ने धेरै हुन्छ, ए यो गर त्यो गर भन्छ, नो तपाईँले जुन ठिक लाग्छ त्यही गर्ने। हामीले त जस यो गरे ठिक होला दाइ, त्यो गरे ठिक होला, तर मेन डिसिजन त तपाईँको हो नि त होइन। हामीले थोरै यो दाइले सक्छ होला यताउता भनेर भन्ने हो, दाइले जे गरे पनि सक्छ कि अब, तर अब के गर्छ भन्ने कुरा होइन त।
होइन गर्नुपर्छ किनकि let's see, यो सरप्राइज चाहिँ हुन्छ।
Let's see होइन, चाँडै हुन्छ। Let's see भनेर चाहिँ बस्ने होइन दाइ।
Okay surprise, let's do, I will do yes.
Let's see भन्यो भने let's सीको let's see होइन, I'll do soon. यस्तो भावना। ल केटा त्यो कुरा छोडिदिउँ।
दादा चाहिँ अब हल्का उस होइन फ्रेस त भइसक्यो दाइ, कट्टु लाएर ए कट्टु रे पाइन्ट लाएर, पाइन्ट कि कट्टु लाएर आउँछु म यहाँ।
फ्रेस भयो।
है लगडा यस्तै छ, रुम पनि हल्का हल्का फोहोर छ। ओ my God केटा, अनि यो चाहिँ हाम्रो शिशिर भाइले दिएको मलाई। ओ my God, घर कोही चोर सोर आयो भने दाइ यसले टाउकै टाउकोमा हान्नु रे है, त्यस्तो चाहिँ भन्थेन। हेर्नु दाइ कस्तो छ, भाइले ल्याएर रहेछ
कसले?
शिशिरले।
दामी छ त, हेभी छ त, तर हेभी नहुन पर्ने हो।
दाइ किन दाइ?
हामीले उठाएको त एल्युमिनियमको एकदमै हलुङ्गो हुन्थ्यो, यो चाहिँ अलिक गह्रौँ रहेछ।
ए यो स्टिलको होला नि त दाइ, त्यस्तो प्योर उस त कहाँ हो त नि, यो त सोकेसको लागि त हो त।
हाम्रो पालामा त हामीले जस्तो उचाल्थ्यो, यस्तो हलुङ्गो हुन्थ्यो कि
आ उठको नि हुन्छ नि त दाइ, काठको नि।
त्यो सबै कता कता होला, खै केटाहरूसँग छ होला अहिले।
आ
पोखरा भ्यालीमा सम्झिन्थ्यो होला, दाइले यो लिएर हिँड्थ्यो भन्ने।
आ सही हो, सही हो।
हाम्रो पालामा बेसबल डेन्जर थियो नि भाइ, एल्युमिनियमको थियो, फलामको थियो, काठको थियो कि।
ल ठिक छ।
अहिले पोखरा भ्यालीमा कसको घरमा छ सजाएर राख्यो होला।
यो नि सजाउने कुरा हो।
यो पनि दामी छ भाइ, तर अलिक हेभी रहेछ कि।
तर कुनै दिन घर चोर सोर आयो भने है यसले हान्नुपर्छ टाउकोमा डाइरेक्ट के मोर्नी गरेर दाइ फङ। लगडा यो चाहिँ यहाँ हुन्छ है दादाको च्याट्ट लाएर, हतियार होइन यो, सजाउने कुरा हो है। सो गाइस वेदरको कुरा गर्नुपर्दा चाहिँ हल्का गर्मी गर्मी छ होइन, तर बाहिर हेर्दाखेरि चाहिँ जाडो जाडो होला जस्तो छ, तर गर्मी नै छ क्या। त्यो जुत्ता सुत्ता लाएर हिँड्नु खोजेको, तर पछि चाहिँ होला चप्पलै लगाइदिएँ मैले चाहिँ। कसको चप्पल हो यो पनि मेरो कोठामा थियो यार, शिशिर भाइकै होला तर जहाँसम्म लाग्छ। त्यो भोसडीको चाहिँ भ्यानै भागिसक्यो। ल आज धेरै काम छ, धेरै ठाउँमा पैसा पनि तिर्न जान छ है, जस्तै मेनली हाम्रो डिटिएफमा जान छ। एराउन्ड 17-30,000 जस्तो भएछ क्या मेबी हिजो भर्खरै नि बिल पठाएर आएको थियो यार, बिलका बिल छ, धेरै ठाउँमा पैसा तिर्न जानु छ यार। ओ म त फकस अनि
यो बुढो उठ्यो बल्ल। भन्नु भर्खरै उठेर आएको
ए ग्याङ्स्टर दादा।
ए
गाइस हिजो चाहिँ मैले टिकटकमा एकदम यो दहीको बारेमा धेरै सुने। अबदेखि दादाले 30 दिन होइन दिनदिनै दही खान्छ मुजी, दही खाएर मुजी दही खानु पर्दो रहेछ भाइ मुजी। दही खायो भने होइन यो भित्रको डाइजेस्टिभ सिस्टम राम्रो हुँदो रहेछ कसम। जतिखेर पनि दही त नखा कि जस एक टाइम खान। हक्स हक्स आउन गाह्रो भएछ, पेट भुँडी मात्र फुल्लिएछ मुजी। त्यो भित्रको उस छ नि हाम्रो के भन्छ अरे खानेकुराहरूलाई के राम्रोसँग एसिडिक राम्रोवाला उस फाल्छ अरे के गुड ब्याक्टेरिया। ल केटा थाहा छैन भने चाहिँ मैले आजकल टिकटकबाट धेरै कुरा सिक्छ र अनि दही खानु लाग्यो, अनि भाइले चाहिँ भात पनि ल्याए है। अनि भातसँग चाहिँ पानी कहिले पनि नखानु होला। लगडा मिठो भात सात खाइयो, भात मात्र नखाइकन फेरि छ्या, भात मात्र नखाइकन ए के भन्छ अरे दही पनि खाइयो। अनि साँच्चैको नभन्दै मुजी यार त्यो के भन्छ अरे त्यो उस हुँदो रहेछ कि क्या, के भन्छ अरे त्यसलाई, दही खायो भने डाइजेस्ट हुन्छ भन्थ्यो कि क्या भन्थ्यो, नभन्दै डाइजेस्ट भयो यार माछालाई भर्खर डाइजेसन फालेर आयो हत्तेरिका। अनि हेर्दा अहिले 5 बजिसक्यो क्या हो कि कति बजिसक्यो नि, अँध्यारो छ आज त। केटाहरूले के अरे हेरौँ त। ए बिहानको पोच के भइरहेछ यहाँ मेकाडक्स। खै आरएक्स बन्यो भन्छ त, बन्यो बुद्धि?
होइन
ए लामो बन्यो होइन माचिकन कुद्छ दामी कसम।
गरिसक्यो फुटाउनु।
खोइ भाइ भिडियो गर्दै नि त, यता यता खिच्दै नि त, खोइ कस्तो भयो रहेछ। कहाँको छ?
अघि तपाईँ ड्राइभर हालेको।
हेरौँ राम्रै कुद्यो
ए बवाल कुदेछ बवाल।
हो र, एकदम तारिफ हानेछ है बवाल बवाल भनेर।
कुदाउनु तपाईँ 100मा 100 हो।
हो
भन्नुभयो।
100मा 100 भन्दै जोत हानेको मान्छे यार यिनीहरूको। हल्का हल्का भएको यिनीहरूको कस्तो खाले 100 रहेछ है।
आइफोन 100 हो।
ल स्टार्ट ढ्याम्मै हो, स्टार्ट त हुन्न होला ढ्याम्मै त यार, मलाई डर लागिरहेको
80 पो हो क्या, 80 80।
छ।
अनि कसरी हो?
गियर छ नि, गियर त।
पानी गरिदिएको है। त्यस्तो पानी पनि कुदाइरहेको
आछि दामी कुद्यो त यार।
कुदेछ, बवाल कुदेछ दाइ। डबल रोड पनि तान्छ यसले त।
हो हरि कुद्यो त, अलिकति गियर हान्दा चाहिँ अप्ठ्यारो रहेछ है।
अँ अँ
होइन जान्न भाइ, उता पानी पऱ्यो।
बल्ल थाहा भयो नि यसले केले केले हुँदो रहेछ भनेर। बल्ल मलाई थाहा भयो नि, मैले युट्युबमा हेरेर थाहा भयो नि त।
युट्युबमा हेरेर थाहा भएको अरे। बोर गर्नु पऱ्यो परेन त, बोर गरे।
ए बोर
हरि कुदेछ है, तर अलिअलि कुराहरू चाहिँ बनाउनु पर्छ केटा।
बवाल
जस्तै
अरू सक रड चाहिँ फेर्नु पर्छ क्या, सक रड।
अगाडिको फेरि
अँ तिमी सक चाहिँ फेऱ्यौ, तपाईँले फोन आएर फोन उठाएन अनि।
ए ल केटा, अलिअलि कुराहरू थिएन छ। पावर चाहिँ एकदम मक्खन आँखा कसम ढाँटे होइन। अरू कुराहरू चाहिँ
पहिलाको तपाईँले आएर सोध्नु पावर दाइ, पहिलाको आएर
होइन पावर बवाल रहेछ यार, पावर चाहिँ बवाल छ।
बल्ल थाहा भयो नि केले हुँदो रहेछ भनेर।
बाइक चाहिँ चिकनै भएर रहेछ है। अब लुक्स त हामी यत्तिकै छोडिदिन्छौँ, केही पनि गर्दैन। लुक्स चाहिँ यस्तो ओल्डी चाहिँ राख्ने भनेर त्यही हो। अब अलिअलि कुरा बनाउने अनि सक्यो। ल केटा, ठ्याक्क वर्कसप आएको। आमा बुद्ध भाइको प्रिन्सेस र छोटा बुद्धि आज यार मस्त। यहाँ हेर, छुटेको नाटक पारेछ, भर्खरै समय उठेर बसेको। ब्याक एट होम। आज भ्लग खासै नहोला जस्तो छ। बाहिर चाहिँ अति पानी परेको केटा यार, पैसा तिर्न जान थियो यार। यस्तो छ यार मौसम यार। छ्या, हेर त त्यो माथि त के भएको, त्यो बाफ जस्तो उडिरहेको छ त हौ। ल केटा, ओ खोइ मेरो एक प्याक।
ऊ ल पानी हो, ऊ
कुकुरहरू।
पानी हो कि आमा, पानी हो कि?
ए छान्नु,
कहाँ रक्सी हो नि, कहाँ रक्सी
रक्सी त खाइसक्यो नि हामीले।
काम छैन के अरे।
कस्तो भयो त नि लुम्बिनी भ्रमण? एक्लै एक्लै जाने, हामीलाई लाने होइन।
राम्रो भयो नि बेइज्जती।
कस्तो बेइज्जती,
त भागिथिस् त हामीलाई छोड्दै घरिघरि जहाँसुकै जाम भन्ने ठाउँमा जाम।
कस्तो भाग्ने हो। एक वचन जाम पनि छैन, बिहान गए नि छैन यस्तो हो त।
तैँले ठ्याक्कले हान्नुपर्छ मोबाइल।
अनि म त बिहान आमाले जान्छु है भनेर यसो भन्नु
आमै तैँले त भन्थिस्।
अनि हामी नि किन भन्यो नि, हामी नि भन्दैनौँ। ए बाबु पैसा खोइ माकाडस, म त निश्चल होइन भन्थिस्
पैसा आउँछ
ए
त।
निश्चलले।
यिनीहरू डन हो नि डन, थाहा छ भनिस्।
अँ त नि, अँ कस्तो भ्यान्छ त रहेछ, कस्तो मुला।
झाप्पा लाउनुपर्छ यिनीहरूलाई सबैलाई। यो।
अनि केटा अपडेट चाहिँ गुड बोय चाहिँ फेरि ब्याड बोय भइसकेछ है। हेर्दा हेर्दा त्यो महाकाडक्सलाई ए बा।
जुस सुस खुलाउनु भएको है। भन्नु नहुने काम हो कि एउटा छुट्टै।
बाहिर दिन हेऱ्यो भने चाहिँ यस्तो विरक्त छ कि हेर्न। ए आमा के हो यो दिन यार, कस्तो खाले दिन हो यो यार। यहाँ म क्यामेरामा त त्यो अर्डरहरू लेख्दा म बाइक लिएर आउँछु। अब हामी अर्डर पुऱ्याउनु जान्छौँ, त्यही बाटो चाहिँ यो आरएक्सको सामानहरू अझै ल्याउँछौँ, किक्सी यताउता अलिअलि चाहिँ कुराहरू चाहिँ राम्रो छैन, तिनीहरू चाहिँ फेर्छौँ क्यारे। अरू त त्यत्तिकै पुरानै। कहाँ जानु लाग्छ त फेरि? लेथ त्यो राकेशकोमा पनि जाए, कति रुपियाँ भन्यो राकेशकोमा? ट्याङ्की अँ अँ ल्याइसक्यो?
भ्याइसक्यो नि।
अँ कति भयो सोध्न पैसा के? म त्यही आउँछु नत्र। होइन अर्को सामान नि काम नि सक्यो मेरो। यता चाहिँ यो लौडा लसुन चाहिँ लौडो गरेर बसिरहेको छ। आरएक्समा जाने भने फेरि पेट्रोल सकिरहेको के, भर्खरै अनै छोड्दै थिएँ, झ्याँ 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 भएको थियो। माछा लास्टमा पेट्रोल सक्यो, धेरै पेट्रोल नहाल्दो रहेछ केटाहरूले, तर त्यो पनि स्टार्ट भयो त अन्त आरएक्समा जाऊँ भनेको, अब त हुन्न कि भयो त यार स्टार्ट त होइन। ओ आरएक्समा जाने हो, हेलमेट ल्याएर चाँडो। अलिक बेला बेलामा बढी रेस ल्यायो कि यसले, के भएको नि? ए त्यो आरएक्सको पेट्रोलै सकियो नभन्दै अब बुद्धिले उता त्यो सक खोल्दैछ क्यारे, अनि यो डेलिभरी गर्न जानु लाग्यो फेरि। यो केटा हाउस अफ नेपालको स्टिकर किन लिएर के गरेको तैँले यो? हेर्न ए हेलमेट त मुला आम्बो नसक्दो भएछ त बाबु। हेलमेट धेरै चोरी भयो भनेर नि स्टिकर टाल्यो पछाडि। ल यार अबदेखि राम्रो हेल्थ कन्सियस हुनु पर्ला भनेको फेरि अब साथीले माछालाई खुवाउनु लान्छु आइज जाम भन्छ यार केटा, अब यार जाम भनिरहेको छ।
फेरि सानोतिनो ठाउँमा होइन, व्यञ्जन लान्छु रे। ल ठिक छ, अब नाइ भन्नु सकिनँ फेरि आफू त होइन, अँ भन्थ्यो। त्यही आज अब साथीसँग हामीतिर गइन्छ, तर सुरुमा आरएक्स बनाएर मात्र जाने हो। फेरि आरएक्समा जाने हो कि भाइ, म्याक्सिकन भिन्टेज। लगडा यस नेपाल can move चाहिँ आइसक्यो। यस हामी चाहिँ अब लास्ट लास्टतिर होला, अनि यसरी जान्छ। यो चाहिँ कहाँ कहाँ जाने गाडी हो नि दाइ? कहाँ कहाँ जान्छ यो गाडी चाहिँ? बागलुङ त भोलि पुग्छ है। ठिक छ, यस्तो बोराको बोरा जान्छ नेपाल क्यान मुभबाट यो सामान। ल भाइको लगेर सामान पुऱ्याउन हाम्रो चाहिँ। यहाँ पछि चाहिँ मेरो त्यो सामानहरू लिन्छ नि, त्यतातिर पैसा तिर्न जानु छ। इन्भेस्टमेन्ट हो त्यो भनेको चाहिँ मेरो खर्च होइन। त्यता तिरेर त्यहाँ चाहिँ एउटा ठाउँमा त्यहाँ तिर्यो, अनि अर्को डिटिएफमा तिर्न छ, बाइकको मोबिलहरूको तिर्न छ, गाह्रो छ। लगडा हाम्रो पहिलो खाता खोल्न सफल भएछ हाम्रो 22,550 सिधै यता 22,550को हाम्रो के अरे फर्स्ट अप। उता डिटिएफ 30,000 कि कति छ अरे?
होला नि टोटल त।
गाह्रो गाह्रो। अब आरएक्सको सामान लिन आएको अवस्था के के हो के हो, रड सर्ट रहेछ। सक मुजी यार, एउटा मात्र फेर्नुपर्छ भनेको दुइटै फेर्नुपर्ने भयो यहाँ होइन। एउटा यो भयो, अब अर्को ल्याउन जान लाग्यो अरे होइन। यहाँ च्याप्टर लाएर यो केक रे, ऐना रे, अब के के पो लिनुपर्छ अझै, स्टिकर पनि लिन गइरहेछ त्यता। गाह्रो। नगड मालसाल सब ल्या। त्यसले ट्याङ्की ल्याएन अझै?
धेरै छ यो।
ए कस्तो रहेछ?
ऊ त्यहाँ।
होइन ओ यो वाला हेर्दा कस्तो छ यार, यो राम्रै छ भन्थ्यो क्या अरे। त्यो अर्को त दुईवटा मात्र पा। लगडा मालसाल सब आइसक्यो। यो लोला लसुन के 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 खुट्टा सुट्टा टेक्ने सेक्ने सब ल्यायो। लगेर ट्याङ्की चाहिँ सब भयो नि है।
भयो रे।
ओए माकडा चेकै हानेको।
हेर्नु न। अँ, दाइले भनेको थियो कि लिक हुन्छ कि नै भने, लिक त हुन्न, तर पनि एमसिबीले घेरिदियो भनेको थियो कि यसो।
अँ ल यही हालौँ न त, नत्र ट्याङ्की त यही खोक्का खा त होइन त नि, यता नि खुइलेको। मैले स्टिकर पनि ल्याएको थिएँ यार, तर यही यत्तिकै हाल्ने हो छ, अँ यत्तिकै हाल्ने हो यो ट्याङ्की पनि खोला हो।
स्टिकर उ त्यहाँ छ। यत्तिकै हाल्यो नि, पछि हाल्यो हुन्छ नि त्यो स्टिकर।
ओल्ड स्कुल हो।
यसको
अँ ओल्ड स्कुल पक्का।
सामान त लिएर आएन है यो ट्याङ्कीको।
नयाँ नयाँ ऐना, नयाँ किक, नयाँ खुट्टा, नयाँ अँ अनि पार्टी त खुलुत होला जस्तो छ यार।
ए यो के आएको छ कि
अब लेक साइड सेक साइड होइन, कहीँ पनि नपुगेला जस्तो छ। यस्तो उसमा पनि हेर्दै यसलाई चिल छ बुद्धिको छोरालाई। बाहिर हेर्न फेरि पानी पर्दियो के। ए फाइनली ट्याङ्की हालिसकेको अवस्था, पानी अझै रोकिएन, व्यञ्जन क्यान्सल भइसकेको अवस्था।
त्यो त
रोहन भाइले यहाँ बक्चोदी गरिरहेछ।
टल्ले टल्ले।
ल केटा फाइनली भयो ट्याङ्की न ट्याङ्की आम्बो स्याभेज छ त। ओ my God right. ओए कस्तो चिप्लेको है
के हो ट्याक कराएको है?
ब्याट्री हो। अब आज यसको भलक हुन्छ केटा। भयो। सो गाइस फाइनली हाम्रो चाहिँ आरएक्स बनिसकेको छ होइन। लुक्समा नजाम, लुक्स किन यस्तो बनाएको भनेर पनि म भन्छु होइन। लुक्समा किन म टल्काएन यसले मुजी होइन, पैसाको कमी छैन, पैसाको कमी छैन भन्छ मुजी, बाइक भने यस्तो झुत्रो फुत्रो बनाउँछ भनेर। यो बाइकको यस्तो बनाएको रिजन चाहिँ फर्स्ट अफ अल यो चाहिँ भिन्टेज बाइक भनेर चिनिन्छ अहिले होइन। हुन नि कुन जमानाको बाइक हो नि त, हुन नि कति 25-30 वर्ष त्यस्तै कति भयो, 20 वर्ष प्लस भनौँ न होइन, 20 वर्ष प्लस बाइक हो।
अनि मैले चाहिँ जहिले पनि बाइक लिने अनि टिलिक्क टल्काउने, अलिकति कसरी हुन्छ नयाँ बनाउने भन्ने सोच हुन्थ्यो नि त। योपालि चाहिँ होइन, यसलाई चाहिँ बाहिरको लुक्स चाहिँ मुजी झुत्रो खुत्रै होस्, इन्जिन बवाल हुनु पऱ्यो नि त भाइ, होइन त नि। त्यही भएर यसलाई चाहिँ मेन फोकस हामीले इन्जिनलाई गऱ्यौँ। इन्जिन चाहिँ मक्खन भएछ। मैले एक राइड मात्रै हाने अघि नै देखिसक्यो होला भ्लग होइन। त्यो पछि मैले राम्रोसँग चलाउनु पाएन किनकि यसको चाहिँ सकमा पनि प्रब्लम थियो। त्यही भएर दुइटै नयाँ सकको रड दुइटै नयाँ हाल्यो, सक आइसक्यो पनि नयाँ हालेको छ भने। किकमा पनि प्रब्लम थियो, किक मुजी त्यो चलाउँदा चलाउँदा यस्तो हुन्थ्यो कि आफै लुज हुने क्या, त्यो भएर नयाँ किक हाल्यो। अनि अर्को चाहिँ सानो प्रब्लम भनेको चाहिँ यो थियो कि यो खालि यत्तिकै हुने क्या, माथि जाने नजाने। अनि प्रब्लमहरू त धेरै थियो बाइकमा। इन्जिनको म्याक्सिमम् चिजहरू सब चेन्ज गरेर दुईचोटि बोर हानेर दुईवटा पिस्टन पनि फेरे हो, किनकि फर्स्टमा राम्रोसँग बोर नहान्ने चाहिँ बोर फेरि बोर भनेको चाहिँ हामीले गर्ने होइन, लेथमै लडेर हान्ने हो जसले पनि होइन, लेथमै गर्ने हो। अनि अर्को प्रब्लम इन्जिनको मलाई के के फेऱ्यो त्यो टन्नै छ लिस्ट है, भन्यो भने मलाई पनि थाहा छैन भने म त ल्याइदिने हो, भाइहरूलाई थाहा, पिस्टन सिस्टन के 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 हुन्छ नि भित्र लोडा लसुन होइन, तिनीहरू फेरि टुटी ओइलहरू त्यो त कमनै भयो। अनि टायर चाहिँ यो पहिलाको ओरिजिनल नै हो, ओरिजिनल भन्नाले ल्याउँदाखेरि जस्तो थियो त्यस्तो नै छ टायर चाहिँ। भित्रको ट्युब चाहिँ भएर दुइटैको फेरेको छ। सक चाहिँ अलिअलि बनायो, धेरै बनाउनु परेन होइन, त्यस्तो उस छैन। अनि लेग गार्डहरू त त्यो पहिलाकै हो। अनि अरू के छ मेन भनेको हाम्रो चाहिँ इन्जिन बनाइएको हो यो बाइकको। अनि यसको चाहिँ यस वायरिङ चाहिँ सब मक्खन दामी हालेछ हेर्न, साइड लाइट ओइ र साइड लाइट त फेरि मक्खन छ नि केटा, दुइटै बल्छ है फेरि यताको त झन् हेर्न आम्मो होइन,
रकेट हाने जस्तो।
हरन हरन सरन होइन। अनि यो लुकिङ ग्लास पनि फेरियो क्यारे होइन, यस नयाँ हाल्यो। अनि चापी सेट यो अग्रम बग्रम होइन। अनि यो उस पनि डेन्जर उस भएको थियो कि के भन्छ अरे, ट्याङ्की पनि मुजी के भन्छ अरे त्यसलाई, लिक भएको थियो क्या डेन्जर, हालेको तुरेर चुहिएको थियो।
खैलाको।
अनि तलबाट वेल्डिङ हाने हो भन्नाले ग्यास वेल्डिङ हानेर उस गरेछ। ग्यास वेल्डिङ तिमीहरूले साधनहरू ग्यास वेल्डिङ हान्दाखेरि चाहिँ यस्तो हुन्छ कि हेर, ग्यास वेल्डिङ हानेर यो धेरै तात्तिएको हुन्छ नि त, त्यो बुग्लुक बुग्लुक हुन्छ कि। यो चाहिँ यत्तिकै छोडिदिन्छु मैले होइन। यस अनि हाल्यो भने चाहिँ सिट कभर पनि के सोचेछु भने चाहिँ यत्तिकै राख्ने के, यहाँ चाहिँ उसकै जस्ट त्यो टालिदिने के भाइ, टाल्छ नि। जस हेर्दाखेरि मुजी ओइ मुजी कुन चाहिँ खातेको बाइक हो जस्तो के होइन त नि, मुला यो त डेन्जर कन्डमै बाइक जस्तो, तर इन्जिन चाहिँ मक्खन, त्यो हो मेन फोकस चाहिँ। अब हेरौँ यो बाइकमा कहाँ कहाँ पुग्छ नि। यो मेरो फेरि यो बाइक चाहिँ मेरो होइन है, मेरो बाइक चाहिँ होइन केटा हो होइन। जे होस् अब के हुन्छ हाम्रो कुरा होइन, साथी र मेरो चाहिँ होइन। जे होस् र बाइक चाहिँ इन्जिन चाहिँ मक्खन भयो, त्यो मलाई साउन्ड सुनाइदिन्छ है त। किक पनि अघिसम्म त वान किक स्टार्ट भएको थियो क्या त, अब भिडियो बनाउँदाखेरि फेरि कहाँ हुन्छ त नि है। स्लोली हानौँ है, ड्याम नहानौँ क्या।
ओए।
अनि बेस पार्ट भनेको चाहिँ बेस पार्ट धुवा चाहिँ मक्खन फाल्छ क्या, धुवा चाहिँ मक्खन फाल्छ होइन। देखाइदियो मलाई फेरि यो टु स्ट्रोकहरूको चाहिँ मेन मनपर्ने भनेको धुवा फाल्ने मनपर्छ। अनि प्लस यसको स्मेल पनि क्या मिठो लाग्छ के, धेरै सुँगिराख्यो भने त टाउको दुख्छ कि, अलिअलि सुँग्दा चाहिँ क्या मजाको के, कस्तो होइन त नि भाइ, कस्तो चिलवाला उस आउँछ के। त्यही हो केटा, फाइनली बाइक बन्यो। अब कहाँ कहाँ संसार जित्न गइन्छ हेरौँला होइन आउने दिनहरूमा। यस बन्यो यो चिक्ना। सानोतिनो कुराहरू चाहिँ अब चलाउँदै गएपछि थाहा हुन्छ अझै होइन, किनकि आजै झ्याममा बनायो, आज बल्ल झ्याममा बन्यो। यसलाई चाहिँ टाइम चाहिँ हाम्रो धेरै नै लाग्यो नढाँटिकन भन्नुपर्दाखेरि, किनकि अरू यो यसलाई चाहिँ हामीले त्यो वास्ता गरेन कि नढाँटिकन भन्ने भयो क्या। साथीको बाइक होइन, साथीसँग साधन नभएको मान्छे त होइन नि त, होइन त नि, त्यही भएर ढुक्क पारामा बनायो कि। साथीको सोच चाहिँ अब के छ मलाई थाहा छैन होइन। यस मेरो सोच चाहिँ यो मुजीलाई अलिकति के हेर्दा मुजी कन्डमै जस्तो देखाउने भनेर राखेको बनाएको हो कि। भोलिको दिनमा मैले लियो भने मैले यति बनाउँछु, यस्तै बनाउँछु, यसमा चेन्जेसहरू केही हुँदैन खासै, यो टालटुल गर्छु होइन त नि। फेरि यो सिटहरू त पाउँछ पाउन त, फेरि यहीवाला सिट पाउँदैन के, यो कस्तो राम्रो लाग्छ कि मलाई, पाउनु त यहीवाला पनि पाउँछ होला है,
होला।
तर अलिक कस्तो कस्तो लाग्छ कि होइन। पार्ट्सहरू चाहिँ कति धेरै ओरिजिनल पनि छ कि, यो पछाडिको साइड लाइटहरू त फेरे हो, अगाडिको चाहिँ नयाँ क्या ओरिजिनल हो कि यो।
भन्नाले बाइक किन्दाखेरि आउँछ नि त्यही हो कि यो।
त्यही हो।
भित्रको बल्ब चाहिँ होइन, यस्तै थियो, ठिक थियो, ओरिजिनल हो कि यो।
त्यसले बनाएको हो।
धेरै जस्तो पार्ट्सहरू चाहिँ ओरिजिनल छ यसमा। ए धन्न धन्न 5 वर्ष होइन यार, 8-10 वर्ष चाहिँ कोठाभित्रै राखेको बाइक रे के, कोठाभित्रै थियो अरे क्या। बाहिर हुने भए त यो त कन्डमै हुन्थ्यो, यो घाम पानीमा राख्ने भए त यो त धोजु हुन्थ्यो। कोठाभित्र राखेर त यस्तो धोजु छ भने है। अहिले त यतिको बनायो हो। हुन त हामीले ल्याउँदाखेरि नि यस्तै थियो हेर्दा त है, त्यो नचल्ने यताबाट ढुस भए मात्र थियो नि त, हेर्दाखेरि त यस्तै थियो, त्यस्तो चेन्जेस त छैन। त्यही हो केटा, यस बाइकमा चाहिँ अब एउटा मेन कुरा चाहिँ छुट्टै रहेछ, दादाको स्टिकर। ओ my God, sticker चाहिँ टाल्नै पर्ने हुन्छ फेरि। कहाँ छ टाउली छैन हाम्रो, खै फेभरेट हो। कहाँनिर टाल्ने थियो होला है?
यहाँ टाल्नु नि यहाँ।
त्यहाँ तल यस्तो गरौँ न, यहाँ माथि माथि राम्रो देख्छ होला। यहाँ त अनि कन्डोमा त अनि एउटा होला नि त, गुलामा त है।
त्यही माथि टाल्नु न त।
यहाँ के हो?
तर त्यो ग्यास वेल्डिङले सब उडाइदिँदो रहेछ है।
रिमहरू पनि त्यस्तै त हुन्छ त्यही भएर। यहाँ माथि ठिकै होला है।
अँ।
अलिक कन्डम कन्डम देखे जस्तो लाग्यो त्यहाँनिर, हो कि कसम है। त्यो छेउमा यहाँ त यहाँ
अनि त्यहाँ टाले नि हुन्छ।
त्यो माथि त त्यो जाने आउँ भन्दो रहेछ।
तर राम्रो त यहीँ देखियो।
अलिकति तल टालौँ यहाँनिर, यहाँ पनि धेरै माथि अगाडि देखेको।
यहाँ त्यो टाल्नु न यतिमा।
यतिमा ठिक होला। ल बेला हाम्रो स्टिकर टाल्नै पर्ने हुन्छ होइन। के खानु जानु त नि? के खाने हो?
टन्ने हो क्यारे म त।
टन्नै छ के खाइस्?
भर्खरै खाजा खाएको। म मेरो मैले 3 प्लेट मोमो।
ए के खान्छस् त नि? भयो।
यसको टेस्ट ड्राइभ गर्ने हो। जुस खान जाऊँ।
जुस
यहाँ रुत्रुको भयो कि म तिन जाडो भयो।
हो ल, म ज्याकेट ल्याइदिन्छु माथि नसार्नु।
भयो।
लाउनुहोस्। ल केटा, त्यही हो। अब यसो टेस्ट ड्राइभ पनि हुन्छ अहिले राति राति, प्लस पेट्रोल पनि हाल्नु छ होइन। फुल लिटर हालौँ न पेट्रोल उता मुनिबाट, त्यही बाटो टेस्ट ड्राइभ पनि हुन्छ।
यो भित्रको पनि सफा गरेको ट्याङ्की नि।
ट्याङ्की सफा सब सफा गऱ्यो गर्ने कुराहरू। यो अस्ति रेडी हुने बाइक हो क्या खास, त्यो भित्रको त्यो अस्ति मैले रातभरि कुरेको थिएँ नि त, यस भएन। लास्टमा त्यो इन्जिनकै फेरि प्रब्लम निस्क्यो क्या, पहिला नि गरे फेरि बोर दुईचोटि बोर गरेँ कि इन्जिन, त्यो लेटले के गर्थ्यो गर्थ्यो, अनि पिस्टन नि दुईवटा फेरेन।
बेकार खर्च भयो है।
गाह्रो छ। ल केटा, त्यस्तो कुरा छोडिदियो, अब हामी चल्दै जान्छौँ। खुल्ला हुन्छ जुस हाउस।
होला नि।
ल केटा, जुस हाउस खुल्ला, हामी कहीँ न कहीँ के खान जान्छौँ। अनि त्यतिकोमा हाम्रो के भन्छ अरे त्यो उस पनि हुन्छ के अरे भाइ, त्यसलाई टेस्ट राइड पनि हुन्छ डबल। ल केटा, हालसम्म चाहिँ पावर चाहिँ मक्खन रहेछ। हुन त ओह्रालोमा भएर पनि होला होइन, अहिले फर्किँदाखेरि थाहा हुन्छ पावरको विषयमा चाहिँ। पावर चाहिँ अहिले चाहिँ कस्तो देख्यो भाइ भन्दै त?
बवाल छ अहिले त।
बवाल छैन पावर चाहिँ, तर यसको झ्याउ भनेको चाहिँ मलाई चलाउँदाखेरि यो चाहिँ ह्यान्डल त बाङ्गो बाङ्गो देख्छ, अहिले त फेरि सिधै देखिरहेछ होइन। अनि अर्को प्रब्लम चाहिँ हो रे यो यसको चुडी गएछ।
होइन,
भोलि यो चुडी यसमै बनाउँछु म चुडी चाहिँ, त्यही हो अब।
यसले रिपेयर नि।
अझै ठिक छ, अझै फुल लिटर पेट्रोल हालिदिन्छ क्या रे, कति लिटर खान्छ अब यो चाहिँ 1 लिटर जस्तो हालेको थिएँ क्या, खै कति हालेको थाहा छैन। ल पिस आउट।
अहिले त धुवै फालेन त यार, धुवै फालेन त।
तल धुवामै टेन्सन। ल केटा, फुल लिटर पेट्रोल हालिसकेका छौँ हामीले, पावर हेर्न सक्छौँ। अलि ब्रेकमा चाहिँ भर लागेन, डम ब्रेक चाहिँ अलि आउडै हुन्छ कि, डम ब्रेक अलिक झ्याप्प झ्याप्प लाग्दैन,
हो, तर लगाइरह अहिलेसम्म चाहिँ।
डरलाग्दो तरिकाले लाग्यो कि।
सही धुवा उडेको केटा हो यार, सही धुवा उडेको यार। अहो।
हामी चाहिँ झिरो हाउस पुगिसक्यौँ। खास चाहिँ आज आवेशले खुलाउँछु भन्थ्यो, तर बिचरा पछि साथीले पानी पऱ्यो नि त, अनि हाम्रो यिनी त्यस्तै त्यस्तै भयो। अनि बिचरा फेरि साथी फेरि टाइममा घर पुग्ने मान्छे होइन त नि, फेरि घरबार भएको मान्छे हो नि त, हामी जस्तो लोला लसुन लफङ्गा भए पो एउटा कुरा होइन। त्यही भएर भाइ र म चाहिँ एक्लै आएको छौँ, दुईजना मात्र। पिसा लगडा एक प्लेट उस चाहिँ खाइसकेका छौँ हामीले, के भन्छ भाइ?
छिटो।
अँ, बफ चिर खाइसकेको छौँ। अर्को प्लेट यता भाइकोमा रेकर्ड हान्दै हो कि यहाँ पुरै कन्सन्ट्रेसन हानेर भाइको खाएको चाहिँ देखाउन पाएन। दादाको बाइक चाहिँ त्यहाँ अब कहाँ गयो लोला लसुन? ओ सिट, गान्डु भएर बस्यो। लकडा भाइकोमा चाहिँ 2 लाख पुऱ्याउनु नसकिने 1,93,000 स्कोर है, पैसा होइन फेरि पुरा छ। अनि मस्त 3 प्लेट उस खाइदिएछौँ। त्यही त बिहानबाट म चाहिँ गुणगान गायो, म चाहिँ अबदेखि हेल्दी हुनु पऱ्यो भनेर राति चाहिँ रन्डम गान बोसोको डुङ्गर खाएर बसिरहेको छ। मिठो छ त खान्छ त होइन है। बिहानबाट गुणगान गायो, अब हेल्दी हुने, बिहान बिहान दही खाने भन्यो लास्टमै। लकडा अब हामी उकालो टेस्टिङ हान्छौँ, च्याक्क लाएर उकालोमा कतिको पावर दिन्छ त है। पावर चाहिँ मलाई झाँसमा लाग्छ दिन्छ नै जस्तो लाग्छ। स्टार्ट चाहिँ भइरहेको छ मजाले।
ओए, हो कि क्या हो? ओइ।
उहिले त नजाँदो रहेछ यार दुईमा त।
एकमा चाहिँ जान्छ होला, अहिले फेरि फर्केला है। ओए। त्यो हगेको जस्तो हगेको त फालेन यार।
पावर चाहिँ राम्रै दिइरहेछ, डबल लोड पनि।
त्यो पनि अझै मोटेकोमा पछाडि। ओए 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 ओए।
लामो के भयो?
इन्जिन गयो क्या?
रोटी ढुस भयो क्या?
ओए, इन्जिन गयो क्या? इन्जिन गयो क्या?
प्याच गरेर देखायो। ए इसार भयो ल, हात तर्छ क्या।
ओए ओए। ए, म त इन्जिन गयो भने क्या यार।
81 स्लो भयो त,
नकुदाम होला त यार।
81 स्लो भयो मुजी।
ला ओए, रनमा थियो ओए।
ओए ला
ला, इन्जिन गयो यार यसको यार।
के भयो? क्लच प्लेट गयो क्या?
होला होला, हो हो हो।
होइन होला,
कुद्यो कुद्यो अहिले त फेरि।
वात वात पावर चाहिँ देखाएन। खै के भयो त यार? 81
पावरै घट्यो त यार।
पावर घट्यो त 81 दिन्छ होला।
त्यो हगेको जस्तो त छैन।
है जस्तो देखाएन।
त्यही भने।
बढ्दैछ बढ्दैछ,
ओए, बढ्यो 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 बढ्यो।
बढ्यो बढ्यो।
ओइ ओइ, गयो। ला, अब इन्जिनै गयो क्या हो। ओइ, यो अलिक कन्डिसनमा नरहेछ है।
अलि केटा हो, अलि भएन रहेछ यार। थाहा पाइयो नि त
टेस्ट राइड।
होइन, यसको कि क्लच प्लेट हो केही न केही हो। अब भोलि हेर्छ बुद्धिले। अब त नकुदाम होला यार।
त्यही भएर डरै लाग्यो यार।
केटा अब हामी डाइरेक्ट घर गएर भेट्छौँ।
Back to power. ओए आमा, हरि पावर आयो त यार हजुर। ओए ओए,
के हो के हो है, अलिकति बुझ्नै सकिएन के।
ओए, कस्तो धुवा आएको यार, छ्या।
के हो के भयो कि बाइकै भन्नाले फेरि अघि नै चाहिँ दुई एकचोटि त म त इन्जिनै ढुस भयो भनेको सुरुमा ननारिकन कि क्लच प्लेट उड्यो कि अब ऊ सिस्टम।
म पनि इन्जिन। ए, यहाँबाट त अब मोबिल हो के हो? मोबिल चुहियो जस्तो अझै।
ए आमा,
हेर्नु त। यही अब मोबिल चुहियो है।
मोबिल लिकेज भयो है।
ए है।
कहाँबाट आयो यो?
यही अब।
यो ग्यासकेटबाट हो
अँ, नो रन माइकल। धेरै स्पिड भयो क्या हो।
है।
त्यही भने धेरै स्पिड भयो जस्तो।
लगडा त्यही भएर चाहिँ हरेकचोटि बाइक वर्कसपबाट बनाउने बित्तिकै एकचोटि चेक गर्नुपर्छ मजाले, तल माथि लोडा लसुन सब गर्नुपर्छ है, किनकि पुरानो बाइक हो, मजाले चेक गर्नुपर्छ, बल्ल उसो हुन्छ कि होइन त नि भाइ। न त वर्कसपतिर यसो चलाउँदाखेरि ए गुड छ भने घर जाने बित्तिकै यस्तो भयो भने टेन्सन भएन, तिमीलाई पनि टेन्सन, बनाउनेलाई पनि टेन्सन होइन त नि।
त्यही भने।
बनाउनेलाई त के टेन्सन होइन, जसै फेरि बनाउनै पर्छ। मेन भनेको चाहिँ कस्टमरलाई टेन्सन हुनु भएन त। त्यो भएर हाम्रोमा चाहिँ ढुक्क भएर बस्नु होला। यस्तो भयो भने हामीले पुरै चेक जाँच गरेर 100% भएपछि बल्ल पठाउँछ। यस्तो भयो भने कस्टमरको यो बाइक हुने भयो, म चाहिँ ल जाऊ भनेर मुस्ताङ त्यस्तो सुस्ताङ गरेर यस्तो भयो भने के हुन्छ, गाँड गाली खाइन्न।
त्यही भने।
त्यही हो केटा, कहिलेकाहीँ चाहिँ हुन्छ नहुने होइन, झुक्केर भनेर कहिलेकाहीँ अब कमी कमजोरी हरेक कुरामा हुन्छ। Nobody is 100% perfect है, यो पनि एउटा नतिजा हो। अब भोलि यो चेक गर्नु पऱ्यो। यसले गर्दा होला जस्तो लाग्यो भाइ, होइन केटा?
मलाई पनि त्यस्तो लाग्यो।
यहाँ मोबिलहरू त कहाँबाट लिक भयो क्या है, डेन्जर चुहिएछ, त्यसले गर्दा हो।
कत्रो मोबिल चुहियो क्या।
त्यो राम्रोसँग फ्लो भएन कि मोबिल सबै सकियो होइन, के भयो भगवान् जानोस्।
यादै नगरेको।
ल यसको चाहिँ हामी भोलि हेर्नेछौँ है त। Peace out. यहाँ के प्रब्लम आयो यहाँ हेर त।
के प्रब्लम आएको? मोबिल लिक भइरहेको रहेछ।
चलाउँदा चलाउँदा घ्याट्ट गरेको थियो अझै।
त्यस्तो नि गरेको थियो।
झ्याप्प अफ भयो, फेरि स्टार्ट गऱ्यो गियरमै ढ्याक्क हानेर। कहाँबाट लिक हानेको यो?
यो भोलि बिहान हेर्नुपर्छ।
So guys, at last that's the end of the video for today. र I know लास्टमा फेरि बाइकको हल्का खुलुत्त भयो होइन। त्यो प्रब्लम चाहिँ भोलि सल्भ SOLVE के भन्छ सल्भ ए भोलि सल्भ गर्नेछौँ हामी चाहिँ होइन। यस बन्यो भने हुन्छ। अब बाइकको त्यो लगभग 99% चाहिँ मेरो हिसाबले बनिसक्यो, 1% अब हल्का त्यो के खुलुत भयो मलाई थाहा भएन। यस भोलि हामी पत्ता लगाउनेछौँ के भएको हो भनेर। अब तर बाइकको पावर चाहिँ एकदम मक्खन छ होइन, बवाल कुदाएको थियो, देखि पनि रहेको थियो केटाहरूले, तर बिचमा ब्ल्याक त भइदियो, के भयो के भयो। अनि त्यो पछि अलिकति डर लाग्यो क्यारे भन्नाले फेरि वहाँबाट धकाल्दै यहाँसम्म ल्यायो भने त गाँड भैलो मचिन्छ नि त भाइ र मेरो बिचरा होइन। त्यही हो। अनि अरू त केही पनि भएन यार, आज दिनभरि यार स्पेसल यार त्यही सामान ल्याएको पैसाहरू दिन जान थियो, सबै ठाउँमा जान पनि भ्याइएन, डिटिएफमा पनि गइएन, त्यही हो। अरू त केही पनि छैन। यति भन्दा आजलाई यति नै। युट्युबमा बाटोमा अनि चाँडै आरएक्समा पनि भ्लगहरू आउँछ, त्यो पनि हेर्न मिस नगर्नु होला। यति भन्दै आजलाई यति नै। युट्युबमा बाटोमा सहयोगमा ज्याग्ने पिसाड।